अहिलेको परिवेश अनुसार राजनीति सामाजिक परिवेश अनुसार हामी र हाम्रो मातृभूमि शीर्षक को कविता भन्न गइरहेको छु। कविता यस प्रकार छ। जसको रजले देह बन्यो औ जसको जलको धार, जसको रजले देह बन्यो औ जसको जलको धार, बग्दै अविरल नसा नसामा गर्छ रक्त सञ्चार, बग्दै अविरल नसा नसामा गर्छ रक्त सञ्चार। यस्तो गुणिलो मातृभूमिको दिनहीनता दूर गर्न यो दिलज्यानले अघि सर्दैनन् गर्छन् नीच विचार। कुपुत्र हुन्ती जन्मभूमिका तिनकन सधिकार, कुपुत्र हुन्ती जन्मभूमिका तिनकन सधिकार। जसले गर्छ निज जननीको प्रेमपूर्ण व्यवहार, जसले गर्छ निज जननीको प्रेमपूर्ण व्यवहार, सट्टा माझो हरदम थप्छ दुःख र दर्द हजार, सट्टा माझो हरदम थप्छ दुःख र दर्द हजार। जसले तोड्छ निजाताको कल्पित दुनियाँ मानवताको कलङ्क हो यो निश्चय जसको मानव पशु धिक्कार, धिक्कार जन्म मातृकोखमा बारम्बार धिक्कार। जुन भाषामा तोते बोली मधु फैलियो बहार, जुन भाषामा सत्य भावना जागृत भइछ तयार, हेला गर्दै सो मातृभाषा प्रेमी बन्छ सधैँ परभाषा। निज भाषाको निन्दा सुन्दा हो भन्छ गँवार, निज भाषाको निन्दा सुन्दा हो भन्छ गँवार, जीवित व्यर्थै बस्छ जगमा समाज देश सुधार। सिंह पुच्छरले विहीन पशु धिक्कार छ बारम्बार, सिंह पुच्छरले विहीन पशु धिक्कार छ बारम्बार। इति श्री।
हरि सर, यो निकै राम्रो कविता सुन्यौँ हामीले। यो कविता कति सालमा लेख्नुभएको सर?
यो कविता सर मैले त चाहिँ यो त्यस्तै 46-47 सालको कुरा हो सर।
46-47 साल भनेपछि अब लामो समय भइसकेछ। सबैभन्दा पहिला त तपाईँले अहिले पछिल्लो समय त गजल के अरे यो हाइकुहरू लेखिराख्नु भएको छ होइन? यो गजल त सायद कम लेख्नु भएको छ, कविताहरू लेख्नु भएको छ होइन? यो छन्द कविता र गद्य कविता मध्येमा हजुरको सबभन्दा रोजाइको विषय छन्द हो कि गद्य हो सर?
सर मेरो रोजाइको विषय त चाहिँ अब यो म सबैको यी गद्य पद्य यी छन्द कविता सबै नै मन पराउँछु सर, होइन।
हजुर हजुर,
अधिकतम म चाहिँ त छन्दै कविता मन पराउँछु।
छन्द कविता मन पराउनुहुन्छ होइन? धेरै जसो छन्द लेख्नुहुन्छ। छन्द फेरि के पनि सुन्छौँ भने हजुरले जति पनि कविताहरू लेख्नुहुन्छ त्यो सबै तपाईँलाई कण्ठ हुन्छ, कण्ठस्थ पार्न सक्नुहुन्छ भन्ने पनि सुनिन्छ। अहिले सम्झनामा तपाईँले ठ्याक्कै एउटा कुनै छन्द कविता भन्न सक्नुहुन्छ? याद छ त्यस्तो भने हामी चाहिँ सुन्छौँ,
हजुर सर।
सम्झेर त्यस्तो कुनै छ भने।
अब छन्द कविता सर याद त छैन, झ्याप्प आउँदैन सर, होइन।
हजुर हजुर,
झ्याप्प नआउनु भएको हुनाले चाहिँ म कुनै त्यस्तो भन्न सक्छु सर।
कुनै त्यस्तो अहिले ए कुनै गद्य मध्येको नि कुनै अर्को त्यस्तो कविता सम्झनु भएको छ?
छन् गद्य मध्ये सर, छन् सर,
अहिले तत्काल सम्झन सक्ने भन्न सक्ने कुनै छ?
छन् सर।
सुनाउनु त एउटा त्यसो।
ठिक छ सर, म छन्द कविता पनि भन्न सक्छु।
छन्द ठिक छ, छन्दै सुनाउँदा।
महामाताको पक्षस्थलमा, महामाताको पक्षस्थलमा निस्दिन खेल्छौँ हामी, जननी कि पनि जननी हुने जसमा जन्म्यौँ हामी। देश छन् महादेश छन्, देश छन् महादेश छन्, सागरका महासागर, नदी नाला पर्वत छन्, छैन कुनै कुराको कमी। मूर्ख छन् महामूर्ख छन्, मूर्ख छन् महामूर्ख छन्, ज्ञानीका महाज्ञानी, सेता काला गोरा छन्, थरी थरीका प्राणी छन्। साहित्य छ सङ्गीत छ, छैन कलाको कतै कमी, सत्य र शिव छन् रहेका, कहाँ कमी छ सुन्दरता। फलफुल फुल्छन् हेर, कहाँ अन्नको कमी छ र, पूर्ण रहस्य जान्नका निम्ति श्रममाथि पनि श्रम गर। हेर गरौमा कति छन् वस्तु, अहो अनन्त अपार छ, जे चाहिन्छ सोही निकाल, सबै कुरो भरमार छ। सर्वगुणी सम्पन्न माता हेर उज्याली रसली छन्, कलह बढाई गरे लडाई हाय धुरु धुरु रुने छन्, कलह बढाई गरे लडाई हाय धुरु धुरु रुने छन्। इति श्री।
निकै मिठो मिठो कविता रहेछ सर। अनि तपाईँले एउटा कविता छ नि तपाईँको चाहिँ आफू जन्मेको हरिप्रसाद त्रिपाठी नाम रहेको कास्कीमा जन्मेको भन्ने एउटा कविता तपाईँले भन्ने गर्नुभएको छ, त्यो कविता तपाईँलाई याद छ?
छ छ सर, छ सर, याद छ सर।
ल त्यो कविता सुनौँ न।
तपाईँको आफ्नो विवरणसहितको कसको छोरा, नाम कसरी रह्यो, कुन ठाउँमा आउनुभयो, बर्दियामा कसरी आउनुभयो भन्ने जुन तपाईँको एउटा कहानीसहितको चाहिँ कविता छ बनाउनु भएको छ, त्यो कविता सुनौ सर त्यो कविता।
हजुर सर, बनाएको छु सर। यो मेरो परिचय हो सर। कविता मार्फत म आफ्नो परिचय पनि भन्न सक्छु सर।
कविताको शीर्षक जस्तो तपाईँले कविता त लेखिराख्नु भएको छ, कृति त निकाल्नु भएको छैन होइन? दुईवटा कृति निक्ले चाहिँ हाइकु सङ्ग्रह, हाइकुहरूका निक्ले प्रहार र चटनी भन्ने दुईवटा निस्के।
हजुर सर,
यो कविता सङ्ग्रह पनि सायद निक्लला हामी आशा गरौँ, तर अहिले हजुरको परिचयसहितको कविता सुनौँ।
एकदम ल सर, ल धन्यवाद। ल, मैले आफ्नो परिचय पनि कविता मार्फत दिन चाहन्छु। पश्चिम 3 नम्बर कास्की जिल्ला हिमालको काखमा, त्यही जिल्लाको सदरमुकाम पोखराको पासमा, पोखराबाट 2 कोस पश्चिम हेम्जा भन्ने गाउँ, त्यही हेम्जाको सिरानामा रमणीय ठाउँ। उत्तरतिर शुक्ला गङ्गा, दक्षिण दोभाङ खोला, पूर्वपट्टि पोखरा छ, सुर्खेत पश्चिम होला। त्यही माझमा रमणीय हेम्जा गाउँ पर्छ, आसपासका गाउँलाई ज्यादै शोभा गर्छ। गाउँकै माझमा गौरी शङ्कर हाई स्कुल पर्छ, सुन महासुगन्धता त्यसैले नै भर्छ। त्यही गाउँमा पढेँ म त, त्यही गाउँमा बढेँ, त्यही गाउँमा पढ्दा पढ्दै बर्दियामा झरेँ। हजुरबुबा प्रजापति नारायण दत्त पिता, बलभद्रको भाइ अनि हरिप्रसाद मता। 2017 सालमा मेरो जन्म भयो, नामाकरण गर्दाखेरि यही नाम रह्यो। 28 साल वैशाखमा बर्दियामा आयौँ, मन स्थिर नहुनाले धेरै ठक्कर पायौँ। अझै पनि हाम्रो मन यहाँ स्थिर छैन, बर्दियामा बिग्री नगरी पहाड नगई भइन। मेरो उमेर 6 वर्षमा पिताजी बित्नुभयो, मेरो मनको इच्छा पनि मनमा बिलाइ गयो। कतै मैले के गर्ने, खोलीमा सारेको बाँस दुखी जीवन देखेर नहाँस। इति श्री।
निकै मिठो कविता। यो कति सालमा लेख्नुभएको सर यो कविता?
यो सर मैले त यो 35-36 सालमा हो सर, मैले धेरै धेरै पुरानो सर।
सम्झना छ? 35-36 सालमा तपाईँ यहाँ तराईमा आउने बित्तिकै सुरुमा आइसकेपछि अनि यो कविता लेख्नुभयो होइन?
हजुर सर, सुन्नु। हजुर सर,
त्यति बेला सायद अब पहाडबाट आउँदाखेरि तपाईँलाई यहाँ उकुस मुकुस भएर नि यो कविता आएको कि जस्तो लाग्यो।
हजुर एकदमै सर।
त्यस पछाडि यो लेख्नुभयो अनि याद गर्नको लागि कति समय लाग्यो कि लागेन?
मलाई याद त त्यति समय लाग्दैन सर, लगभग चाहिँ यसो रचना गरेर 2-3 दिन यसो चाहिँ यसो हेऱ्यो भनेदेखि मलाई आइहाल्छ सर, आफूले रचना गरेको लगभग चाहिँ।
पर्दैन होइन? हजुर। हामी तिनवटा कविता सुन्यौँ, अझै एउटा सुन्न मन लागेको छ। कुनै त्यस्तो ठ्याक्कै कविता त्यस्तो छ भने हरि सर?
अब म गद्य कविता भन्छु सर।
गद्य कविता। ल एउटा कविता सुन्छौँ आज, अन्तिम कविता है सर यो।
ल भन्छु सर।
हरिप्रसाद त्रिपाठी, तपाईँका दुईवटा कृति प्रकाशित भएका छन्, कविता सङ्ग्रह प्रकाशित भएको छैन, कविता सङ्ग्रह पनि प्रकाशित होला कुनै दिनमा।
हजुर सर, गद्य कविता भन्छु सर।
अहिले चाहिँ हामी कवितै सुन्छौँ। ल।
ल, मेरो आकाङ्क्षा भन्ने कविता
मेरो आकाङ्क्षा।
शीर्षकमा एउटा कविता भन्न चाहन्छु।
हजुर, कविता यसरी सुरु हुन्छ।
कविता यसरी सुरु हुन्छ। मेरो आकाङ्क्षा जनआकाङ्क्षा छ, मेरो रगतको प्रत्येक थोपा जनताकै बलिष्ठ नसाहरूमा विश्राम रहित भएर बगिएका छन्। मेरो शरीरको मांसपेशी जनताकै टुक्रा टुक्रासँग छ। जनताले पीर र शख्सले सुस्केर हाल्दा मेरो ओठमा कलेटी पर्न थाल्छन्, खलबलिन्छन् सोचहरू अनि पर्छ चट्याङ म मस्तिष्कमा, किनभने म बाँच्न चाहन्न। जिउँदो भई जिउँदो आत्माको मृत्युद्वार देखाई विभिन्न मुटुको काँडो भएर जनतालाई बलिको बोको बनाएर म देख्न चाहन्न। त्यस खाँदी विभत्सको जसमा लाखौँ अरबौँ मुख सोझा प्रकृतिलाई विषालु सर्पले डसेको र जिउँदै सेकेर बोसो चुहाएको, अनेकौँ झन्झट र फर्साद लगाएको, आफ्नो मान र मर्यादाको लागि मात्र विशाल बदनमा डढेलो जोसेको। त्यसैले त म भन्दैछु, व्यक्तिगत आकाङ्क्षामा विषको घडा लुकेको हुन्छ, सताउने र जलाउने अग्नि घुसेको हुन्छ, त्यसैले विष जलाउँछ। तसर्थ मेरो हृदयमा जनआकाङ्क्षाको बास छ, यही आकाङ्क्षामा जनार्दनको सुवास छ। इति श्री।
निकै मिठा कविताहरू सुनियो सर। यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। नमस्कार।
नमस्कार।
धन्यवाद।